नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरिन्छौँ। र आज बजारमा 23.86 अङ्कको चाहिँ आज वृद्धि भएको छ र बजार चाहिँ आज 27मा क्लोजिङ भएको छ, एकदमै राम्रो वृद्धि भएको छ र आज बजारमा र बीबीसीले गर्दा चाहिँ बजारमा केही लेभलमा माथि गएको जस्तो देखिन्छ। र बजारमा हामी 11 बजीदेखि चाहिँ आज के भएको थियो भन्दाखेरि यसरी एउटा higher high higher low higher high higher low गर्दै माथि गइरहेको थियो र लास्टमा के लेभलमा एउटा फल आएर चाहिँ बजार 23 अङ्कमा चाहिँ वृद्धि भएको छ। यो नै हाम्रो लागि एकदमै पोजिटिभ हो। र आज चाहिँ बजारमा 166वटा कम्पनी बढेको छ भने 78वटा कम्पनी घटेको छ र 0वटा चाहिँ आज अनचेन्ज भएको छ। भनेपछि आज हामी एकचोटि सेक्टर वाइज हेरौँ। ब्याङ्किङ इन्डेक्स आज ग्रिनमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि आज ग्रिनमै क्लोजिङ भएको छ। फाइनेन्समा एकदमै राम्रो आज मुभ आएको छ, 3.12% को चाहिँ आज वृद्धि भएको छ। होटेल एन्ड टुरिज्म पनि आज ग्रिनमै क्लोजिङ भएको छ। हाइड्रो पावर पनि आज ग्रिनमै क्लोजिङ भएको छ। इन्भेस्टमेन्ट 1.37% को चाहिँ आज वृद्धि भएको छ। त्यसै गरी लाइफ इन्सुरेन्स ग्रिनमै क्लोजिङ भएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ आज 1.47% को चाहिँ आज लस देख्छौँ हामी, आज यो चाहिँ रातोमा क्लोजिङ भएको रहेछ। माइक्रो फाइनेन्स पनि आज ग्रिनमै क्लोजिङ भएको छ। म्युचुअल फन्ड ग्रिनमै छ। नन लाइफ पनि आज रातैमा क्लोजिङ भएको छ। अदर्स इन्डेक्स पनि ग्रिन छ भनेपछि ट्रेडिङ इन्डेक्स पनि आज ग्रिनमै क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा चाहिँ प्रायः जसो आज फाइनेन्समै होला। सिएफसिएल 10% लागेको छ, बिबिसी भइहाल्यो, युएलबिएचएल, हाथवे, न्यादी, आरएफपिएल, इएनएल, एमपिएफएल, आरएलएफएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ बिएनएल, बिएचएल, परेवा, एनआइसिएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ सिएसडिसी, एचआरएल, एनजिपिएल, एनआरएन, एचपिपिएल, एनआरआइसी, राधी, जिएमएलआई, एनएबिबिसी, हाथवे यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एनजिपिएल, केबिएल, राधी, एचपिपिएल, एचआरएल, जिएचएल, एनबिएल, एनआरएन यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, एनजिपिएल, जिएमएलआई, एनआरएन, राधी, सिएसडिसी, न्यादी, एनआरआइसी, एचपिपिएल, हाथवे यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 44 करोडभन्दा माथिको चाहिँ आज वृद्धि भएको छ। र अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ, नेप्सेको चार्टमै हेरौँ। मैले तपाईँलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि बजारले यदि 2660 भन्दा माथि सस्टेन भयो भने केही लेभलमा हामी कुनै पनि स्टक बेच्दैनौँ, होल्डै गरिन्छ। र यदि बजारले 2695को लेभललाई ब्रेकआउट गर्यो अथवा 2700को लेभललाई यो हाईलाई आज ब्रेकआउट गर्यो भने हामी के लेभलमा एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर भनेको थियो। र आज 2700मै क्लोजिङ भएको छ। अब भोलिको बजारले के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई भोल्युमको थोरै साथ चाहिएको छ। त बजार बढ्दाखेरि भोल्युम एकदमै कम आइरहेको छ र हिजो बजार घट्दाखेरि चाहिँ भोल्युम ठुलो थियो भन्दाखेरि आज चाहिँ बजार बढ्दाखेरि भोल्युम सानो छ। भनेपछि अब हामीले कसरी बुझ्नु पऱ्यो भने यदि भोलिको बजार बढेर सस्टेन हुनको लागि कम्तीमा पनि यो भोल्युमलाई आजको भोल्युमलाई चाहिँ यहाँनिर यसरी जित्नु पऱ्यो भनेपछि कतिको लेभलमा लगभग 7 अर्ब भोलिको बजारमा 7 अर्बको भोल्युम हामीलाई चाहियो र ब्रेकआउट 2700 भन्दा माथि सस्टेन हुनु पऱ्यो। त्यसपछि चाहिँ बजारबाट राम्रो जुन हाम्रो 2800को टार्गेट छ त्यो टार्गेटसम्म चाहिँ बजार सजिलै जान सक्छ। त्यही भएर हामीलाई भोल्युमको एकदमै कमी भइरहेको छ। भोलिको बजारमा चाहिँ हामीलाई भोल्युमको एकदमै साथ चाहिन्छ। किन भन्दाखेरि बजारले एउटा जुन हाम्रो एउटा सपोर्ट लेभल थियो यो लेभललाई भत्काउन सकिरहेको छैन। अस्तिको बजारमा एउटा ह्यामर बनायो, सरी हिजोको बजारमा एउटा ह्यामर बनायो, आज पनि एउटा ह्यामर टाइपको क्यान्डल अथवा स्प्रिङ टप क्यान्डल बनाएको छ। तर जो 2660 भन्दा बजार तल जान सकेन र माथि 2700 भन्दा माथि नै आज बजार क्लोजिङ भएको छ। भनेपछि हामीलाई अब भोल्युमको साथ चाहिएको छ। भोल्युम एकदमै कम आइरहेको छ है। बजार बढ्दाखेरि भोल्युम हामीलाई एकदमै यो जुन लगभग 7 अर्बभन्दा बढी भोलिको बजारमा भोल्युम आयो भने बल्ल बजारमा एउटा राम्रो र्याली आउन सक्छ। जुन हाम्रो पहिलाको टार्गेट भनेको 2800को लेभल छ, यो लेभलसम्म चाहिँ बजार सजिलै जान सक्छ। अब हामीले कस्तो स्ट्राटेजी बनाउने, अब भोलिको बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि यदि बजार जबसम्म 2660 भन्दा अथवा 2660 देखि 2680 भन्दा माथि जुन हाम्रो यो लेभल भनेको पहिलाको एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स लेभल छ, यो भन्दा जबसम्म माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। यो लेभललाई यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जान खोज्दैछ। अब हाम्रो टार्गेट भनेको सिधै 2800को लेभल हुनेछ। बजार एकदमै स्ट्रङ हुँदै गएको छ, जस्ट हामीलाई एउटा भोल्युमको साथ चाहिरहेको छ। टेक्निकली बजार एकदमै स्ट्रङ छ, ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ, 1 आवरमा हायर हाई बनाएको छ र जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको छ, एउटा डबल बटम बनाएर चाहिँ माथि गएको छ भने चाहिँ बजार एकदमै एउटा स्ट्रङ भएको छ। जस्ट हामीलाई एउटा भोल्युमको साथ चाहिरहेको छ। भोलिको बजारले चाहिँ कम्तीमा पनि 7 अर्ब चाहिँ 2700 भन्दा माथि सस्टेन गरेर 7 अर्बको भोल्युम आयो भने बजार हाम्रो 2800को लेभलसम्म सजिलै जान सक्ने सम्भावना धेरै हुन्छ। 2800को लेभललाई यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि सेकेन्ड टार्गेट भनेको हाम्रो 2900 लगभग 30को चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। टेक्निकली हेर्दा बजार एकदमै पोजिटिभ छ, एकदमै स्ट्रङ हुँदै गइरहेको छ। जस्ट हामीलाई भोल्युमको साथ चाहिरहेको छ। अब हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ।
बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि 2706 को लेभलमा भोलिको बजार चाहिँ के हुन पर्यो भने मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन पर्यो। अस्तिको बजार पनि मिडल ब्यान्डको नजिकै गएको थियो भने आज पनि मिडल ब्यान्डलाई ठोकेर थोरै तल आएको छ भनेपछि 2706 भन्दा भोलिको बजार चाहिँ क्लोजिङ हुनु पर्यो र भोल्युमसहित कम्तीमा पनि 7 अर्बभन्दा बढीको चाहिँ भोल्युम आउनु पर्यो। यो लेभल जुन मिडल ब्यान्ड छ, मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दियो भने बजारको यात्रा भनेको अप्पर ब्यान्ड भनेको लगभग यही लेभलमा छ। यो लेभल भनेको जुन हाम्रो 2800 देखि 2840 को लेभल यही हो, अप्पर ब्यान्ड पनि यही लेभलमा छ। 2840 सम्म सजिलो जान्छ भनेर मिडल ब्यान्डले पनि भनिरहेको छ। त्यसको लागि चाहिँ कम्तीमा पनि भोलिको बजार चाहिँ 2706 अथवा 2710 भन्दा माथि चाहिँ टिक्नु पर्यो। जे हो 2700 भन्दा माथि क्लोजिङ हुनु पर्यो भोलिको बजार। त्यसपछि मिडल ब्यान्ड पनि ब्रेकआउट हुन्छ, बजारले एउटा स्ट्रङ अपट्रेन्ड लिन सक्छ र भोल्युम पनि त्यसपछि राम्रै भोल्युम आउन सक्छ। हाम्रो अबको हामीले चाहिँ भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले चाहिँ के सङ्केत गरेको छ? एमएसिडीको पनि लगभग लगभग बाई सिग्नल आउन खोजिरहेको छ है। हिस्टोग्राममा एकदमै मधुरो हुँदो आइरहेको छ र बाई सिग्नल आउनको लागि कम्तीमा पनि भोलिको बजार 2710 भन्दा माथि क्लोजिङ दियो भने एमएसिडीबाट पनि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। यसलाई यो पहेँलो लाइनलाई भोलिको बजारले यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनलाई क्रस ओभर गरेर माथि गयो भने एमएसिडीमा पनि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। त्यसपछि बजारको यात्रा माथि नै जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। त्यसपछि हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 50 भन्दा माथि गएको छ। भोलिको बजार के हुनु पर्यो त? 50 भन्दा माथि नै सस्टेन हुनु पर्यो। 60को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। इन्डिकेटर वाइज हामी एकदमै पोजिटिभै छौँ, त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन। त्यसै गरी हामी एमएससी इन्डिकेटर लगाएर हेरौँ, मुभिङ एभरेज च्यानल। एमएससी इन्डिकेटरको यो जुन पहेँलो लाइन छ योभन्दा माथि क्यान्डल गइसकेको छ। अब योभन्दा माथि जुन यो निलो लाइन छ योभन्दा माथि गयो भने अझै स्ट्रङ हुनेछ। यो निलो लाइन भनेको यो निलो लाइनभन्दा माथि क्यान्डल यसरी गयो भने बजार अझै एउटा स्ट्रङ हुनेछ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको छ एकचोटि हामी नेप्से अल्फाबाट चेक गरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्ये 58को आज सेलिङ रहेछ, 45को आज बाइङ रहेछ, 42को आज सेलिङ रहेछ, त्यसै गरी 65को पनि बाइङ रहेछ, 34को पनि बाइङ रहेछ, 49को सेलिङ रहेछ, 56को पनि बाइङ रहेछ, 62को पनि बाइङ रहेछ, 28को सेलिङ रहेछ, त्यसै गरी 38को पनि आज राम्रै बाइङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ बाइङ प्रेसर धेरै रहेछ भने चारवटा ब्रोकरको मात्र आज सेलिङ रहेछ। भनेपछि आज बजारमा सप्लाई भन्दा चाहिँ डिमान्ड पक्ष नै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। र अब हामी जाउँ, तपाईँहरूले जुन हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा एकदमै धेरै लस गुमाइरहनु भएको छ र बजार बढ्दा पनि तपाईँहरूको स्क्रिप्ट बढिरहेको छैन अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने तपाईँले यो नम्बरमा मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। फेरि आइतबारबाट नयाँ क्लासहरू सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा लसहरू रिकभर गर्न चाहनुहुन्छ अथवा राम्रै प्रफिट गेन गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। आइएलआई एनालाइसिस भन्नुभएको छ। आइएलआई हेरौँ है त एकचोटि, आइएलआईमा के भएको छ। आइएलआईमा एकदमै राम्रो मुभ भएको छ। एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल थियो, एउटा स्ट्रङ सपोर्ट जोनबाट रियाक्ट गरेको छ। आज एउटा ह्यामर क्यान्डल बनाएको छ। पक्कै पनि यसले चाहिँ यो 480को लेभल, यो 480को लेभललाई ब्रेक गर्यो भने यसमा राम्रो मुभ आउनेछ है। 480को लेभललाई ब्रेकआउट गर्यो भने यो सिधै जाने भनेको जुन यो पहिलाको आइ छ, यो जुन पहिलाको स्विङको आयो भनेको लगभग 530को लेभल, 530को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। यो लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यसको लागि चाहिँ कम्तीमा पनि 480को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है त। गुड एनालाइसिस सर, पिआरओएफएल 660को बाई के गर्ने होला भन्नुभएको छ। पिआरओएफएल 660 भन्नुभएको छ। पिआरओएफएल 660को बाई भन्नुभएको छ। 565को लेभलमा आएको छ। भोलिको बजार हेरेर तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। तपाईँले यही सपोर्ट जोनमा चाहिँ थोरै एभरेजिङ गर्नुभएको भए अहिले कस्ट अलिक कम हुन जान्थ्यो। तपाईँले फर्स्ट टार्गेट कम्तीमा पनि यो लेभल जुन 655को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। बजार हेरेर तपाईँले के लेभलमा एभरेजिङ गर्न सक्नुहुन्छ है त। पिएचसिएल एन्ड डोल्टी भन्नुभएको छ। पिएचसिएल एन्ड डोल्टी हेरौँ।
पिएससिएल हामीले हेरौँ है त। पिएससिएल बजार घट्दा पनि यो बढिरहेको छ, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल थियो, 560को लेभलबाट बढिरहेको छ, अहिले 600को लेभलमा गएको छ। कम्तीमा पनि तपाईँले टार्गेट भनेको 740 देखि 50को लेभल जुन पहिलाको हाई छ यो तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र यसको लागि चाहिँ कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 620को लेभल अहिलेको लागि तपाईँले 620को टार्गेट राख्न सक्नुहुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने सजिलै 745को लेभलसम्म चाहिँ जान सक्छ। 620को लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ। त पिएससिएल पनि एकदमै राम्रो देखिन्छ, एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएर ह्यामर क्यान्डलको हाईलाई ब्रेक गरेर माथि गएको छ भनेपछि यसलाई पनि तपाईँले एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट 620 राख्न सक्नुहुन्छ भने यसलाई ब्रेकआउट गऱ्यो भने 745को टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी डोल्टी भन्नुभएको छ। डोल्टी हेरौँ, डोल्टीमा पनि लगभग यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन है, यो रेन्जबाट चाहिँ फर्किन खोजिरहेको छ। पक्कै पनि तपाईँले डोल्टीलाई होल्ड गर्न सक्नुहुन्छ है। डोल्टी पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ, डोल्टीलाई पनि होल्ड गर्दा बेटर हुनेछ है त। सर एचआरएल किन्दा हुन्छ भन्नुभएको छ, एचआरएल एकदमै बेस्ट छ सर है, एचआरएल लिँदा हुन्छ, पार्सियल्ली लिँदा हुन्छ, तर टाइट स्टप लस राख्नु पऱ्यो है। एचआरएलमा टाइट स्टप लस राख्नु पऱ्यो। तपाईँले लगभग यो रेन्ज चाहिँ एउटा स्टप लस आएर 1000भन्दा माथि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ, स्टप लस पनि तपाईँले त्यही अनुसारको राख्नु पऱ्यो है त। त्यसै गरी इएचपिएलको टार्गेट कति हो एनालाइसिस गरिदिनु न भन्नुभएको छ। इएचपिएल हेरौँ एकचोटि हामी। इएचपिएल है इस्टर्न हाइड्रो पावर भन्छ, यो एउटा 4-5 दिन भयो एउटै रेन्जमा खेलिरहेको छ। तपाईँले टाइट स्टप लस, यसलाई तपाईँले टाइट स्टप लस आएर जुन यो पहिलाको हाई छ यो लेभलसम्म तपाईँले टार्गेट राख्न सक्नुहुन्छ, 920को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। इएचपिएललाई तपाईँले कम्तीमा पनि 680 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। GHL upper and KBL target 1 2 3 please sir भन्नुभएको छ। जिएचएल अप्पर हेरौँ है त एकचोटि हामी। जिएचएल हाई क्यापहरू छ, यो बढ्नको लागि बजारले साथ दिनुपर्ने हुन्छ है। जिएचएलको तपाईँले फर्स्ट टार्गेट भनेको यही लेभल है, 310को तपाईँले जिएचएल भनेको पहिलाको हाई भनेको 310को लेभल छ, जिएचएल तपाईँले 310को टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अप्पर भन्नुभएको छ, अप्पर एउटा स्ट्रङ सपोर्ट जोनमा छ, एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल भयो है। तपाईँले मिड टर्मको लागि एकदमै बेस्ट एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यो लेभलबाट पक्कै पनि स्विङ आएको छ पहिला पनि र अहिले पनि स्विङ आउन सक्छ। फर्स्ट टार्गेट भनेको तपाईँले 210को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 200 लगभग 30को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। अप्पर एकदमै बेस्ट ठाउँमा छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। कुमारी ब्याङ्कमा आज राम्रो एकुमुलेसन भएको छ, राम्रो भोल्युम आएको छ है। कुमारी ब्याङ्कको तपाईँले टार्गेट भनेको यही रेन्ज हो, तपाईँको फर्स्ट टार्गेट भनेको 200 लगभग 30को फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 250को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। एसएफसिएल र पिएससिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। एसएफसिएल र पिएससिएलहरूमा त्यो चाहिँ हामी एसएफसिएलको टार्गेट भन्दाखेरि अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल जुन फर्स्ट टार्गेट छ लगभग 640को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 720को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ, एसएफसिएल छ भने होल्ड गर्दा बेटर हुनेछ है त। एसआइएफसी एमडिबी सिन्धु भन्नुभएको छ, एसआइएफसी एमडिबी सिन्धु, एसआइएफसी पनि त्यही हो, फाइनेन्स अहिले एउटा सपोर्ट जोनबाट फर्केको छ है। एसआइएफसी पनि एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलबाट फर्केको छ। तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो जुन पहिलाको हाई छ यो लेभल तपाईँले फर्स्ट टार्गेट जुन 620को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। त्यसै गरी हामी सिन्धु हेरौँ। सिन्धुमा के भएको छ? सिन्धु मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु यो लेभलभन्दा तल आउनु मानिरहेको छैन। यो लेभल भनेको तपाईँले कम्तीमा पनि 1050को लेभल, 1050 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको यो जुन पहिलाको हाई छ 1350को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। टिपिसी टार्गेट भन्नुभएको छ, टिपिसीको टार्गेट हेरौँ एकचोटि हामी। टिपिसीको मैले भनिहालेँ, टिपिसीको टार्गेट भनेको फर्स्ट टार्गेट तपाईँले अहिलेको लागि चाहिँ यो लेभल जुन पहिलाको हाई छ 585को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने यसलाई पनि ब्रेकआउट गऱ्यो भने 660-65को तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। टिपिसी पनि एकदमै बेस्ट छ, एउटा टेक्निकली एकदमै राम्रो जोनमा छ, एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। टिपिसीलाई पनि होल्ड गर्दा बेटर हुनेछ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र टेक्निकल एनालाइसिस क्लासहरू सिक्नको लागि र फ्युचरमा मसँगै बसेर एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा जुम मिटिङमा बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त।
बजार एउटा स्ट्रङ सपोर्ट जुन 2660 को लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ र हाम्रो अबको टार्गेट भनेको 2800 को लेभल हुनेछ। त्यही भएर 2660 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। एकचोटि हामी सेक्टर वाइज पनि हेर्नेछौँ, कुन कुन सेक्टरमा चाहिँ कस्तो मुभ आएको छ एकचोटि हामी सेक्टर वाइज हेरौँ। सुरुमा हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्समा के भएको छ सुरुमा हामी ब्याङ्किङ इन्डेक्स हेरौँ है त। ब्याङ्किङ इन्डेक्समा के भएको छ भन्दाखेरि यो जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट लेभल थियो, यो सपोर्ट लेभलबाट चाहिँ रियाक्सन गरेको छ, यो सपोर्ट लेभलबाट चाहिँ फर्किन खोजिरहेको छ भने चाहिँ ब्याङ्किङ इन्डेक्समा कम्तीमा पनि हामीले पहिलो टार्गेट भनेको यो रेन्ज हाम्रो फर्स्ट टार्गेट हुनेछ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने सेकेन्ड टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो लेभल चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सक्छौँ। अहिलेको लागि चाहिँ ब्याङ्किङ इन्डेक्स छ भने जबसम्म यो हरियो लाइन छ जुन एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। लगभग यो भनेको 1300 त्यही हो 20-30 को रेन्ज छ, यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ ब्याङ्किङ इन्डेक्सलाई होल्ड गर्दा बेटर हुनेछ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर पनि त्यही हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो। मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनिरहेको छु, यो लेभलबाट चाहिँ फर्किन खोजिरहेको छ र अबको हाम्रो हाइड्रो सेक्टरको टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो लेभल हाम्रो टार्गेट हुनेछ, जुन लगभग 3700 को लेभल हाम्रो टार्गेट हुनेछ। हाइड्रो पावरका इन्डेक्सका स्क्रिप्टहरू छ भने पनि अहिलेको लागि होल्ड गर्दा बेटर हुनेछ है त। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्समा के भएको छ? फाइनेन्समा आज राम्रो मुभ भएको छ र एउटा स्ट्रङ यो लेभल भनेको एउटा सपोर्ट जोन थियो, यही लेभलबाट चाहिँ रियाक्सन गरेको छ। पक्कै पनि फाइनेन्स इन्डेक्सको टार्गेट भनेको अब यो जुन पहिलाको हाई छ यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि फेरि हाम्रो नयाँ हाई हुनेछ। अब हेरौँ यो टार्गेटसम्म जान्छ कि जाँदैन, यसरी एउटा higher high higher low higher high higher low गर्दै चाहिँ माथि गएर यो टार्गेटसम्म चाहिँ जान सक्ने सम्भावना धेरै छ। फाइनेन्स इन्डेक्सका स्क्रिप्टहरू पनि होल्ड गर्दा बेटर हुनेछ है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि एउटा स्ट्रङ ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन मैले तपाईँलाई देखाइरहेको छु। यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गएको छ। डेभलपमेन्ट ब्याङ्कका स्क्रिप्टहरू पनि तपाईँले लो क्याप भन्दा पनि हाई क्यापतिर तपाईँले हेर्दा बेस्ट हुनेछ। लो क्यापहरू सबै बढिसकेको छ, हाई क्याप स्टकहरू बढ्ने बाँकी छ। डेभलपमेन्ट ब्याङ्कका स्क्रिप्टहरू पनि तपाईँले अहिलेको लागि चाहिँ होल्ड गर्दा अथवा पार्सियली हेर्न सक्नुहुन्छ। बजार हेरेर एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। यहाँनिर के भएको छ डेभलपमेन्ट ब्याङ्कमा भने यो माथिको लाइनबाट यसरी तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आएर यसरी माथि जान खोज्दैछ भनेपछि लगभग यो 6150को हामीले डेभलपमेन्ट ब्याङ्कका स्क्रिप्टका डेभलपमेन्ट ब्याङ्क सेक्टरका स्क्रिप्टहरूको टार्गेट राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कको टार्गेट भनेको 6100को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ इन्डेक्समा पनि के भएको छ भने यो एउटा सपोर्ट जोनबाट चाहिँ फर्केको छ। पक्कै पनि यो जुन एउटा पहिलाको हाम्रो सपोर्ट जोन छ यो लेभलबाट चाहिँ फर्केको छ। यो हरियो लाइनभन्दा तल आउनु भएन। म्यानुफ्याक्चरिङ इन्डेक्सका स्क्रिप्टहरू छ भने होल्ड गर्दा बेटर हुन्छ। जबसम्म यो हरियो लाइनभन्दा क्यान्डल माथि बस्छ तबसम्म म्यानुफ्याक्चरिङमा हातिनु पर्दैन। त्यसै गरी हामी होटल इन्डेक्स हेरौँ। होटल इन्डेक्समा पनि के भएको छ भने एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल छ है, एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। कम्तीमा पनि यो हरियो लाइनभन्दा जबसम्म होटल इन्डेक्सका स्क्रिप्टहरू जाँदैन तबसम्म आत्तिनु पर्दैन। त्यसपछिको टार्गेट भनेको यो लेभल हुनेछ। होटल सेक्टर यदि यो हरियो लाइनभन्दा जबसम्म तल जाँदैन तबसम्म हामी होटल सेक्टरका स्क्रिप्टहरू बेच्नको लागि आत्तिनु पर्दैन। र यो हरियो लाइन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट चाहिँ रियाक्ट गरेको छ। यो लेभलबाट यसरी higher high higher low higher high higher low गर्दै माथि जान खोजिरहेको छ। अहिलेको लागि होटल इन्डेक्स पनि तपाईँले होल्ड गर्दा बेटर हुन्छ। यदि यो हरियो लाइनलाई ब्रेकआउट गर्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गरेर यो लेभलतिर फेरि बाई गर्दा चाहिँ बेस्ट हुनेछ है त। त्यसै गरी हामी अदर्स इन्डेक्स हेरौँ। अदर्स इन्डेक्स यही लेभल हो। अब अदर्स इन्डेक्समा हामीले हेर्नुपर्ने लेभल भनेको यही लेभल हो। यो लेभलभन्दा जबसम्म माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। अदर्स इन्डेक्सका स्क्रिप्टहरूको अबको टार्गेट भनेको अदर्स इन्डेक्सको टार्गेट भनेको यो जुन पहिलाको हाई छ 2600 को लेभल यहाँसम्म चाहिँ जाने जस्तो हामी देख्न सक्छौँ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि त्यही हो। यो यहाँनिर एउटा डबल बटम बनाएर गएको छ। हामीले यसरी लाइन तानेर हेऱ्यौँ भने एउटा डब्लु प्याटर्न है, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो रेजिस्टेन्स लेभल, यसलाई ब्रेकआउट गर्यो। हेर्दा यहाँनिर कस्तो मजाको यो सपोर्ट बनाएको छ। यसले यो पहिलाको सपोर्ट बनायो, यहाँ सपोर्ट बनायो, त्यसपछि माथि गयो, फेरि यसलाई ब्रेकडाउन गरेर यसलाई यसरी फेरि ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जाँदैछ। भनेपछि माइक्रो फाइनेन्स जबसम्म यो हरियो लाइनभन्दा तल जाँदैन तबसम्म हामी आत्तिनु पर्दैन। माइक्रो फाइनेन्स पनि एउटा स्ट्रङ यो डब्लु प्याटर्न अथवा डबल बटम बनाएर चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। पक्कै पनि माइक्रो फाइनेन्सका स्क्रिप्टहरू छ भने होल्ड गर्दा बेटर हुनेछ। एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यहाँनिर के गर्यो त यसरी यसलाई यो हरियो लाइनलाई ब्रेकडाउन गर्यो, त्यसपछि यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। माइक्रो फाइनेन्सका स्क्रिप्टहरू छ भने होल्ड गर्दा बेटर हुनेछ है त। ओके, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। बजार एकदमै एउटा स्ट्रङ हुँदै गएको छ, जस्ट हामीलाई भोल्युमको साथ चाहिरहेको छ र भोलिको बजारले कम्तीमा पनि 7 अर्बको भोल्युमसहित 2700को लेभललाई ब्रेकआउट गर्यो भने बजारमा फेरि एउटा राम्रो र्याली आउन सक्छ। हाम्रो फर्स्ट टार्गेट 2800को लेभल छँदैछ, यहाँसम्म चाहिँ बजार सजिलै जान सक्छ। त्यसपछि यसलाई ब्रेकआउट गर्यो भने 2930को लेभलसम्म बजार जान सक्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते।